सजिलो छैन तर सम्भव छ। र हामीले यस अभियानमा हिँडिरहँदाखेरि हाम्रा कति साथीहरूले अब पद पैसाको मोहले भनौँ वा उहाँहरूको अब के चाहले भनौँ, अब अरू पार्टीतिर प्रवेश गर्ने लहर पनि अब पछिल्लो समय चलिरहेको छ। तर मलाई चाहिँ मैले डाक्टर गोपाल गुरुङको सिद्धान्त अनुसरण गरेकोले मलाई चाहिँ कति पनि आपत्ति पनि लाग्दैन, मलाई लोभ पनि लाग्दैन, म त अतालिँदिनँ पनि। अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, देशमा आसीन अतिथिगणहरू लगायत यस कार्यक्रमलाई सफल पार्नको लागि टाढा टाढाबाट अमूल्य समय दिएर यस हलमा पाल्नुभएका तपाईँ सम्पूर्ण मूलवासी मान्यजनहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन जस डाक्टर गोपाल गुरुङ सङ्गठन सङ्घीय सभाको तर्फबाट र म अमृता राईको तर्फबाट जय मङ्गोल। हाम्रो महान डाक्टर गोपाल गुरुङ ज्यूको यो धरतीमा जन्म नभएको भए तपाईँ हामी आज यस हलमा पनि हुने थिएनौँ। तपाईँ हामी को हो के हो भन्ने पनि हामीलाई थाहा हुने थिएन। उहाँले हामीलाई छोडेर जानुभएको 10 वर्ष भएछ र हामी माझमा उहाँको भौतिक शरीर नभए पनि उहाँको विचार, उहाँको सिद्धान्त, उहाँको ज्ञान, उहाँको हिम्मतिलो गाथाहरू हामी माझमा छोडेर जानुभएको छ। यो नै ठुलो कुरा हो। र हजुर हामीले चाहिँ यसलाई आत्मसात गर्दै अघि लैजान सक्नुपर्छ। हामी कति पनि विचलन नभइकन, कमजोर नभइकन हिम्मतका साथ हामी अघि बढ्नुपर्छ। यहाँको 80% हिन्दू मूलवासी भूमिपुत्रहरूको हक अधिकारको सवाल भनेको यो सानचुने कुरा होइन। र गोपाल गुरुङ यस धरतीमा नजन्मिनु भएको भए तपाईँ हामीलाई हाम्रो अनुहारको सबै समुदायहरू देख्दा पनि कस्तो पनि लाग्ने थिएन होला। तर आज हामीलाई बाटो हिँड्दा पनि हाम्रो अनुहारको देख्दाखेरि बोलौँ बोलौँ लाग्छ, सोधौँ सोधौँ लाग्छ। गाडीमा सवार गर्दा पनि यो त मेरै नस्ल हो, कुन समुदायको होला, कुन थरी होला भनेर बोल्न मन लाग्छ। यसो चिया खाजा पसलमा छिर्दा पनि मेरै अनुहारकोमा खान पाए हुन्थ्यो, दुई पैसा भए पनि उसलाई नै हुन्थ्यो भन्ने हामीलाई भाव हुन्छ। र त्यसो भएको हुनाले अब हामी यो महत्त्वपूर्ण एकदमै युगान्तकारी परिवर्तनको लागि पटक पटक हाम्रो बालबच्चा भावी सन्तानको लागि लडिरहनु नपर्ने, मरिरहनु नपर्ने, पद पैसामा नफसिकन नजुधिकन अघि बढिराख्नुपर्छ। र हामी अरू सङ्गठन पार्टीमा गयौँ भने क्षणिक पद पाउँछौँ, पैसा पाउँछौँ, सम्मान पाउँछौँ, तर त्यो स्थायी हुँदैन, त्यो अस्थायी हो। र हामीले चालेको यो गोपाल गुरुङले चाल्नु भएको यो कदम, हामीले गरिरहेको यो अभियान भनेको चाहिँ यो युगान्तकारी परिवर्तनको लागि हो, हाम्रा भावी सन्तानको लागि हो। यो ढिलो हुन्छ, सजिलो छैन, तर सम्भव छ। र हामीले यस अभियानमा हिँडिरहँदाखेरि हाम्रा कति साथीहरूले अब पद पैसाको मोहले भनौँ वा उहाँहरूको अब के चाहले भनौँ, अब अरू पार्टीतिर प्रवेश गर्ने लहर पनि अब पछिल्लो समय चलिरहेको छ। तर मलाई चाहिँ मैले डाक्टर गोपाल गुरुङको सिद्धान्त अनुसरण गरेकोले मलाई चाहिँ कति पनि आपत्ति पनि लाग्दैन, मलाई लोभ पनि लाग्दैन, म त अतालिँदिनँ पनि। र इतिहासमा हामीले संसारको इतिहासहरू, संसारको पृष्ठभूमिहरूलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। र महात्मा गान्धीले इन्डियालाई अङ्ग्रेजले दमन गरिरहँदाखेरि, हस्तक्षेप गरिरहँदाखेरि त्यहाँको स्वतन्त्रताको लागि लिडर भएर लड्नु भयो, तर उहाँ प्रधानमन्त्री र राष्ट्रपति हुनु भएन। र अब हामीले मानव अधिकारको लागि, मङ्गोल मुक्तिको लागि, यो धरतीको स्वतन्त्रताको लागि लडिरहँदाखेरि हामीले मन्त्री नै हुनुपर्छ, प्रधानमन्त्री नै हुनुपर्छ, मैले छिट्टै पद पैसा पाउनुपर्छ भन्ने पनि हुँदैन। र हामीले यो सङ्गठनमा अब दिन रात समय दिनुपर्छ भन्ने पनि हुँदैन। हामीले यो गोपाल गुरुङको सिद्धान्त विचारलाई मूलवासी मङ्गोलहरूको अधिकारको लागि अटल भएर अडिगमा रहेर लड्नको लागि चाहिँ हामीले हाम्रो घर, खेती, व्यवसाय, परिवार सबै हेरेर पनि हप्तामा एकचोटि, 15 दिनमा दुईचोटि टाइम दिन सक्छौँ। त्यो सबैभन्दा ठुलो कुरा हाम्रो मनको कुरा हो, चाहनाको कुरा हो। र त्यसो भन्दै अब गोपाल गुरुङको आज स्मृति सभा भएको भएर धेरै बोल्यो भने म त भावुक पनि हुन्छु। र अब त्यसो भन्दै म मेरो भनाइलाई छोटो म टुङ्ग्याउन चाहन्छु। र अन्तिममा आज हाम्रो माझमा यति सुन्दर, यति शक्तिशाली विचार छोडेर जानुभयो, त्यसको लागि धन्यवाद दिँदै निडर निर्भीक डाक्टर गोपाल गुरुङप्रति हार्दिक श्रद्धाञ्जली संवेदना व्यक्त गर्दै बिदा हुन चाहन्छु। जय मङ्गोल।
नेपालको संविधानमा मूलवासी मङ्गोलले, मूलवासी मङ्गोल जिन्दाबाद, मूलवासी मङ्गोल जिन्दाबाद, मूलवासी मङ्गोल जिन्दाबाद, माओवादी सर्वसत्तावाद मुर्दाबाद, माओवादी सर्वसत्तावाद मुर्दाबाद। संविधानमा मूलवासी मङ्गोलले।